गरिरहनु भएको छ र यो कार्यक्रम धेरै जनचेतनामूलक लोकतान्त्रिक चौतारीको यहाँका जनसमुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यस कार्यक्रममा विशेष ठुलो भूमिका यहाँका चाहिँ जनताहरू उपस्थित नभए तापनि विशेष भूमिका यहाँ पत्रकारज्यूहरू, विभिन्न मिडियाज्यू कर्मीज्यूहरूले चाहिँ संसारभरि फैलाउनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने पत्रकारज्यूहरूले नै हामी यहाँ स्थानीय जनता उपस्थित नभए तापनि कुना काप्चामा चाहिँ त्यो यो कार्यक्रमलाई पुर्याइदिनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो नगर समितिले निरन्तर रूपमा दुःख गरेर यस जुन हर्कवादलाई चाहिँ उहाँहरूले चाहिँ स्थापित गर्नको लागि निरन्तर खटिरहनु भएको छ र त्यसको लागि म नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस लागु औषध विरुद्ध सचेतना कार्यक्रम भनेको के हो भन्ने कुरा अब सबै वक्ताहरूले भनिसक्नु भएको छ। यसमा चाहिँ विशेष गरेर ठुलो भूमिका चाहिँ आमा बाबुकै रहन्छ। मेन शिक्षा आमा बाबुबाट दिनुपर्छ र लागु औषधमा लागेको छ कि छैन कि भनेर सबै गर्ने अघि पनि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर घरबाट, मेन घरबाटै चाहिँ अब शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ है। यसले गर्दाखेरि अब यो कार्यक्रम फेरि पनि भन्न चाहे, नगर समितिले निरन्तर गरिरहनु भएको छ र यो कार्यक्रम धेरै जनचेतनामूलक भएको ठहर हामीले पनि महसुस गरिसकेका छौँ र यति भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
छौँ र यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज हामी यस चोकमा, लोकतान्त्रिक चोकमा जुन जनचेतनामूलक कार्यक्रमहरू गरेर फर्किन्छौँ, यहाँको स्थायी बासिन्दाहरू, हाम्रो बालबालिका भाइ बहिनीहरू पक्कै पनि त्यो कुलत बाटोमा लाग्दैन भन्ने हाम्रो पूर्ण अपेक्षा छ। र यसरी नै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि र साथसाथै महत्त्वपूर्ण लागु औषध सम्बन्धी महत्त्वपूर्ण भनी राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर उपाध्यक्ष नगराध्यक्ष श्री दिनेश मान्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टी धरान नगरका सचिव प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगरका सचिव प्रेम श्रेष्ठज्यूलाई। उपस्थित सम्पूर्ण यो हाम्रो लोकतान्त्रिक चोक निवासी तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू र हाम्रो अभियन्ताज्यूहरू र हाम्रो पत्रकार साथीहरू, यहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो कार्यक्रमलाई सबै भव्य बनाउनको लागि तपाईँ पत्रकार साथीहरूको ठुलो सहयोग छ। त्यसमा हाम्रो अभियन्ताज्यूहरू, हाम्रो श्रमदाताज्यूहरू, टोलवासीज्यूहरूले हामीलाई ठुलो ठुलो सहयोग गरेको हामीले महसुस गरेका छौँ। त्यस कारणले यहाँलाई म धेरै यो नोडक्सको बारेमा 205 हप्ता भइसक्यो, एउटै कुरा जहिले पनि भनिराख्छ, एउटै कुरा सुनिराख्नुपर्छ भन्दा पनि केही कुराहरू म छोटकारीमा भन्न चाहन्छु, किनकि सबै कुरा साथीहरूले मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर आफ्नो छोराछोरीको रेखदेख आफ्नै घरबाट आफ्नो बाबुआमाले ती नानीहरूभन्दा, ती छोराछोरीभन्दा माथिल्लो उहाँको दाजु दिदीहरूले सबैले यहाँको जिम्मेवारी बराबर मैले देखेको छु। किनकि सासानो उमेरमा जो एउटा उमेर आउँछ, त्यो उमेरमा हामी नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई सम्हाल्न सकेनौँ भने पक्कै पनि हामी आफ्नो व्यक्तिगत चाहिँ खत्तम भयो, त्यस पछाडि हाम्रो परिवार खत्तम भयो, त्यस पछाडि हामीले समाजलाई पनि खत्तम गर्यौँ। त्यस कारणले गर्दाखेरि म सबैभन्दा पहिला घरको गार्जेन आमा बाउभन्दा पनि आमालाई म के भन्न चाहन्छु भने तपाईँको छोराछोरी, तपाईँको नाता नातिनी कस्तो बनाउने भन्ने कुरो चाहिँ तपाईँ आमाको हातमा ठुलो भूमिका रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले आफ्नो छोराछोरीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुराहरूमा अघि सबै भनिसक्नु भएको छ। त्यस कारणले म यो बारेमा धेरै कुरा भन्न चाहिनँ। त्यस कारणले गर्दा अब म यहाँहरूलाई भोलि हाम्रो माथि त्यो चिन्ने डाँडामा बृहत श्रमदान हुँदैछ, त्यहाँ माननीय हाम्रो निवर्तमान मेयर श्री हर्कराज राई साम्पाङज्यूको उपस्थिति रहने यहाँलाई जानकारी गराउन चाहन्छु। र बृहत हुन्छ, तपाईँ सबैले आफ्नो आफ्नो वडाको मैले व्यक्तिहरूलाई जिम्मा दिएको छु। तपाईँहरूलाई जानको लागि गाडी लाग्छ, तपाईँको वडाको जिम्मेवार व्यक्तिले तपाईँहरूलाई समेटेर माथि लगेर हामीले भोलि बृहत रूपमा श्रमदान गर्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँसँग जति टाइम छ, एक मिनट, सरी एक मिनट होइन, 1 घन्टा 2 घन्टा जति छ, 15 मिनट 20 मिनट, त्यहाँ माथि गएर तपाईँले मरिमरि त्यो पसिना खल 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 भरी बगिन्जेल खन्नुपर्छ होइन, तर तपाईँको उपस्थिति नै हाम्रो लागि सौभाग्य हामी मान्नेछौँ। र म धरान नगर समितिभित्र धरान नगर सम्पूर्ण नगरवासीहरूमा यो एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई साह्रो गाह्रो अप्ठ्यारोमा हिजोदेखि आजसम्म सहयोग गरिरहनु भएको छ र अब आउने दिनमा पनि पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास पनि गरेको छु। त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। अब यहाँ सबै विशेष गरेर छोरी चेलीहरूलाई अलिक समस्या हुन्छ, किनकि अब गएर सबैलाई भात खुवाउनु पर्छ। हामी छोरा मान्छे त अब 150 छ भने त परम पाइहाल्छ, सस्तो खाना घर हुँदो रहेछ, त्यहाँ पनि पाइहाल्छ, हामी त खाइ पनि हाल्छौँ। तर यो हाम्रो महिला दिदीबहिनीहरूलाई बडा बिचराहरूले आफ्नो छोराछोरी, नाता नातिनी, श्रीमान, सासू ससुरा सबैलाई चित्त बुझाउनु पर्छ। त्यस कारणले गर्दाखेरि हामी धेरै लामो समय म बोल्न पनि चाहिनँ, किनकि यो बारेमा हामीले बोलेको थुप्रो भइसक्यो। हामी मात्र यो हो कि हामीले यो अभियानबाट हामीले के गर्दैछौँ, हामीले गरेको अभियानहरूले समाजमा कस्तो कुराहरू ल्याइराखेको छ, ती कुराहरू हामीले भन्दा पनि तपाईँ सम्पूर्ण नगरवासीले यसको मूल्याङ्कन गरि नै रहनु भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मैले अब धेरै बोल्न चाहिनँ। आजको हाम्रो नोडस कार्यक्रम यही समापन भएको जानकारी गराउँदै एउटा फोटो पनि खिचौँ र भोलि चाहिँ बृहत तपाईँ हाम्रो भेटघाट वाबुक डाँडा चिन्डे डाँडामा श्रमदानको साथमा हाम्रो भेट हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल साथीहरू, अब आजको से नो टु ड्रग्स कार्यक्रम सिद्धिएको छ र अब फोटो सेसन हुने कार्यक्रम रहेको छ। आज धरान 16 लोकतान्त्रिक चोकमा यो कार्यक्रम भएको थियो। हस्त साथीहरू, आजको कार्यक्रम समापन भइसकेको छ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।